नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा कलेक्सनको युट्युब च्यानलमा। हामीले यस च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण, राष्ट्र बैंक तथा विभिन्न सार्वजनिक संस्थान ब्याङ्कको तयारीमा जुट्नुभएका साथीहरूलाई लक्षित गर्दै विगत केही दिनदेखि सम्भावित नमुना प्रश्नोत्तरहरू समावेश गरिआएका छौँ। तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा हामीले शिक्षक सेवा आयोगको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई लक्षित गर्दै, प्रावि, मावि, निमाविका सम्पूर्ण साथीहरूलाई लक्षित गर्दै नेपालको शैक्षिक इतिहासका मुख्य मुख्य तिथिमिति र कार्यहरू आजको यस भिडियोमा हामीले प्रस्तुत गर्न गइरहेका छौँ। यस भिडियो स्किप नगरिकन हेर्नुहुन तपाईँलाई अनुरोध छ। 1910देखि 2075 सालसम्मका शैक्षिक इतिहासका मुख्य मुख्य गतिविधिहरू कुन मितिमा के भए ती सम्पूर्ण जानकारीहरू हामीले तपाईँहरूलाई गराउन गइरहेका छौँ। कृपया यस हाम्रो भिडियो हामीले प्रस्तुत गरेका जानकारीहरू कस्तो लाग्छन् कृपया कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव व्यक्त गर्न नबिर्सनुहोला। साथै साथीहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला। आउन सुरु गरौँ। 1910मा दरबार हाई स्कुलको स्थापना भएको थियो। 1915मा शिक्षा हेर्ने डाइरेक्टर जनरलको व्यवस्था र कार्यालय खडा गरिएको थियो। 1932मा बालागुरु षडानन्द अधिकारीको निजी प्रयासमा दिङ्लामा संस्कृत विद्यालय स्थापना गरिएको थियो। 1932मा धीर शमशेर डाइरेक्टर नियुक्त भएपछि दरबार स्कुलमा सर्वसाधारणलाई केही खुकुलो भएको थियो। अहिले दरबार हाई स्कुलको स्थापना नाम परिवर्तन गरेर भानुमावि राखिएको छ, यो पनि जानकारी गराउन चाहे। 1934मा राजकीय प्रधान संस्कृत पाठशाला रानीपोखरीको स्थापना भएको थियो र 1727मा रानीपोखरीको स्थापना भएको थियो, यो पनि तपाईँले जानकारी गराउन चाहे। 1957मा भाषा पाठशाला गौसरा स्थापना भयो। 1958 वैशाख 24 गते गोरखापत्र प्रकाशन र भाषा पाठशालाको स्थापना, नेपाली भाषामा पठन पाठनको सुरुवात भयो 1958मा। 1958मा प्रधानमन्त्री देव शमशेर थिए, यो पनि जानकारी गराएँ। 1972मा उपत्यका बाहिर सिराहामा पहिलो अङ्ग्रेजी स्कुल चन्द्र मिडल स्कुलको स्थापना गरियो। 1975 भदौ 27 गते त्रिचन्द्र कलेजको स्थापना गरियो। 1977मा बन्दोबस्त इन्सपेक्टरी अफिस खडा र 1977मा चन्द्र शमशेरले सती प्रथाको अन्त्य गरे, यो पनि जानकारी गराएँ। फेरि 1977मै मकैको खेती पर्वकाण्ड, जसमा मकैको खेती पुस्तकका लेखक सुब्बा कृष्णलाल अधिकारी हुन्, यो पनि जानकारी गराएँ। 1987मा टेक्निकल स्कुलको स्थापना भयो। 1989मा कृषि स्कुलको स्थापना, 1990मा प्रबन्ध बोर्डको स्थापना, 1993मा शिक्षा बोर्डको गठन र 1990मा एसएलसी बोर्डको स्थापना हो। 1994मा जाँच पास अड्डाको नयाँ सवाल प्रकाशन, जसअनुसार मध्यम परीक्षा कमेल र खमेल गरी दिन पाइने व्यवस्था गरियो। 1996मा शिक्षा सम्बन्धी इश्तिहार जारी गरियो। 2004मा आधार शिक्षा केन्द्र स्थापना गरियो र नेपालको पहिलो नेपाल सरकार वैधानिक कानुन 2004 पनि 2004मै भएको हो। लागू नभएको संविधान भनेर 2000 समय नेपाल सरकार वैधानिक कानुन 2004लाई लिइन्छ। 2005मा विश्वविद्यालय योजना सभा गठन गरियो। 2007मा शिक्षा मन्त्रालयको स्थापना। 2008मा तत्कालीन राजा श्री 5 त्रिभुवनबाट महाविद्यालय उद्घाटन गरियो। 2008मा पुरातत्व विभागको स्थापना। 2011मा नेपालमा शिक्षा नामक शिक्षा क्षेत्रको पहिलो प्रतिवेदन सार्वजनिक गरियो। 2013मा योजनाबद्ध प्रौढ शिक्षाको सुरुवात गरियो। 2016मा नेसनल एजुकेसनल काउन्सिल गठन गरियो। 2016मा त्रिभुवन विश्वविद्यालयको स्थापना गरियो। 2018मा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन तथा प्रतिवेदन प्रस्तुत। 2018 परीक्षा सम्बन्धी कार्य गर्ने अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा गाभिएको थियो। 2019मा शिक्षा ऐन जारी। 2020मा झापा जिल्लाको बुधबारेमा निशुल्क प्राविधिक शिक्षाको उद्घाटन गरियो। 2023मा पहिलो शिक्षा नियमावली प्रकाशन गरियो। 2023मा अध्यापन अधिकार पत्रको व्यवस्था गरियो। 2023मा संस्कृत शिक्षामा सुधार गर्नका लागि परामर्शदाता समिति गठन, शैक्षिक सूचना गरियो। त्यसै गरी 2024मा शिक्षा सामग्री केन्द्रको उद्घाटन गरियो। 2024मा राष्ट्रिय सल्लाहकार परिषद गठन गरियो। 2025मा शिक्षा ऐन जारी गरियो। 2024मा राष्ट्रिय सल्लाहकार परिषद गठन गरियो। 2027मा शिक्षा नियमहरू जारी गरियो। त्यसैगरी 2027मा अञ्चल शिक्षा अधिकारी कार्यालय खारिज गरियो। 2028मा शिक्षा ऐन जारी भई 5 वर्षमा देशभर चरणगत रूपमा लागू गरियो। 2028मै राष्ट्रिय शिक्षा पद्धतिको योजना तयार गरी नयाँ शिक्षक व्यवस्था लागू गरियो। त्यसै गरी 2030मा निमावि शिक्षक हटाई प्रावि र मावि रहने व्यवस्था गरियो। त्यसै गरी 2030मा विशेष शिक्षा परिषद गठन गरियो। 2031मा निशुल्क प्राथमिक शिक्षा निजी, 2037मा शिक्षक तालिम सुरुवात गरियो। 2037मा निजी क्षेत्रमा विद्यालय कलेज स्थापना गर्न स्वीकृति प्रदान गरियो। 2038मा कार्यान्वयन योजना सुरु गरियो। 2031मा अध्यक्ष रणधीर सुब्बा अध्यक्षतामा शाही उच्च शिक्षा आयोग गठन भई प्रतिवेदन पेश गरियो। 2039मा एसियाली विकास बैङ्कको सहयोगमा विश्व शिक्षा परियोजना लागू भयो। 2041मा विश्व विकास बैङ्कको ऋण सहयोग र युनिसेफको प्राविधिक सहयोगमा प्राथमिक शिक्षा परियोजना सुरु। 2042मा पञ्चायत रजत जयन्तीको उपलक्ष्यमा सालसम्ममा नेपाललाई एसियाली मापदण्ड पुर्याउने आधारभूत आवश्यकता कार्यक्रम लागू गरियो। 2043मा दाङको बेलझन्डीमा संस्कृत विश्वविद्यालयको स्थापना र यही सालमा शिक्षा शास्त्र सङ्घ संस्थानलाई सङ्कायमा परिवर्तन गरियो। शिक्षाशास्त्र संस्थानलाई चाहिँ सङ्कायमा परिवर्तन गरेको 2043मा। 2046मा उच्च माध्यमिक शिक्षा ऐन जारी भई उच्च माध्यमिक शिक्षा परिषद गठन गरियो। 2048मा निजी क्षेत्रको पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालयको स्थापना गरियो। 2049मा आयोगले राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन सार्वजनिक गरियो। 2049मा उच्च माध्यमिक शिक्षा सञ्चालन गरियो। 2052मा मुस्लिम शिक्षा मार्फत शिक्षा गराउने मनसायले मोहम्मद आलम खाँको अध्यक्षतामा मदरसा जाँचबुझ कार्य समिति गठन। 2055मा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक। 2058मा शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन सार्वजनिक। 2058मा शिक्षा ऐनको सातौँ संशोधन मार्फत सामुदायिक संस्थागत गरी दुई प्रकारका विद्यालय रहने व्यवस्था गरियो। आदरणीय दर्शकवृन्द, यो त थियो नेपालको शैक्षिक इतिहासमा 2058सम्म, 1910देखि 2058सम्ममा भएका शिक्षाका गतिविधिहरू। तपाईँलाई हाम्रो जानकारी कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य सुझाव कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आगामी भिडियोमा शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न जानकारीहरू, लोकसेवा आयोग, शिक्षक सेवा आयोगको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई आवश्यक जानकारीहरू प्रस्तुत गराउने हामीहरू अभियान जारी नै छ। कृपया हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँगै रहनुहोला। आजको यस श्रृङ्खलाबाट मलाई बिदा दिनुहोस्। धन्यवाद।